नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज हामी कुरो गर्दैछौँ नेपालकै ठुलो सौर्य ऊर्जामा आधारित कम्पनी झापा इनर्जी लिमिटेडको आइपिओको बारेमा, जसले हालसालै आइपिओ निष्कासन गर्नको लागि सेबोनबाट अनुमति प्राप्त गरेको छ। आज हामी तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछौँ कम्पनीको पृष्ठभूमिदेखि लिएर आइपिओको बारेमा। यो भिडियो सुरु गरौँ कम्पनीको डिटेलको बारेमा। झापा इनर्जी लिमिटेड एक सार्वजनिक लिमिटेड कम्पनी हो, जसको स्थापना कम्पनी ऐन 2063 अन्तर्गत 2075 साल असोज 16 गते भएको थियो। यो कम्पनीको मुख्य उद्देश्य चाहिँ सौर्य ऊर्जा परियोजना तथा जलविद्युत परियोजना विकास र सञ्चालन गर्नु हो। कम्पनीको रजिस्टर कार्यालय बिर्तामोड 4 झापामा रहेको छ भने कार्पोरेट अर्थात् मुख्य कार्यालय काठमाडौँमा रहेको छ। झापा इनर्जी लिमिटेड झापा जिल्लाको शिव 87 4 मा अवस्थित 10 मेगावाट क्षमताको ग्रिड जडित सौर्य ऊर्जा आयोजना सञ्चालन गरेको छ। यो परियोजनाले 2079 माघ 10 गतेदेखि व्यावसायिक उत्पादन कमर्सियल अपरेसन डेट COD सुरु गरिसकेको छ र सोही दिनदेखि उत्पादन गरेको बिजुली नेपाल विद्युत प्राधिकरणलाई बिक्री गरिरहेको छ। यो परियोजना 21 बिघा 11 कट्ठा 9.5 धुर जमिनमा विकास गरिएको हो। कम्पनीको कुल जमिनमध्ये 10 बिघा 17 कट्ठा 18.5 धुर जमिन झापा इनर्जी लिमिटेडको नाममा खरिद गरेको छ भने बाँकी 10 बिघा 23 कट्ठा 11 धुर जमिन झापा एग्रो इन्डस्ट्रीको नाममा खरिद गरेको हो। झापा एग्रो इन्डस्ट्री भने झापा इनर्जी लिमिटेडको पूर्ण स्वामित्वमा रहेको सहायक कम्पनी हो। झापा इनर्जी लिमिटेडले निर्माण गरेको सौर्य विद्युत आयोजना कोशी प्रदेशभित्र हालसम्मकै सबैभन्दा ठुलो र देशकै ठुलो सौर्य ऊर्जा आयोजना मध्येको एक हो। अहिले उच्च प्रविधियुक्त र विश्वसनीय ब्रान्डका 21,621वटा सोलर प्यानल जोडिएका छन्। यसबाट उत्पादित ऊर्जालाई ग्रिडमा जडान गर्न आफ्नै ट्रान्समिसन संरचना तयार गरी नेपाल विद्युत प्राधिकरणको बुलचोक सब स्टेसनमा राखेको छ। झापा इनर्जी लिमिटेडले आफैले 966 मिटरको लामो प्रसारण लाइन निर्माण गरी उत्पादित ऊर्जा सब स्टेसनमा जोडिएको हो। नेपाल विद्युत प्राधिकरण र झापा इनर्जी लिमिटेडबीच 25 वर्षको लागि विद्युत खरिद सम्झौता भएकोले आयोजनाबाट उत्पादित विद्युत 7 रुपियाँ 30 पैसा प्रति युनिटका दरले बिक्री हुनेछ। परियोजनाले वार्षिक 1,76,10,000 युनिट बिजुली उत्पादन गरी 12 करोड 85 लाख रुपियाँ आम्दानी गर्ने कम्पनीले लक्ष्य राखेको छ। अब यस कम्पनीको आइपिओको बारेमा डिटेलमा जानकारी गरौँ है त। झापा इनर्जी लिमिटेडले पहिलो पटक नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोनमा आफ्नो आइपिओ निष्कासनका लागि 2081 साल फागुन 30 गते आवेदन दिएको थियो। यस कम्पनीले करिब 13 महिनाको अन्तरालपछि नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि असार 13 गते अनुमति पाएको छ। नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएसँगै यस कम्पनीले सर्वसाधारणका लागि चुक्ता पुँजीको 25% अर्थात् 9,50,47,500 रुपियाँ बराबरको 9,50,475 किता सेयर निष्कासन गर्न लागेको छ भने बाँकी 75% संस्थापक समूहको लागि सेयर हुनेछ। यस कम्पनीको आइपिओ पनि दुई चरणमा निष्कासन गर्नेछ। पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि र नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूका लागि निष्कासन गर्नेछ। पहिलो चरणमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानी साथीहरू र कम्पनीको कर्मचारी सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ खुल्ने र बन्द हुने मिति मैले भिडियो बनाउन्जेलसम्म तोकेको छैन। सेबोनमा हाल आइपिओ अनुमोदन मात्र दिएको छ। कम्पनीको आइपिओ निष्कासन मिति सार्वजनिक भएपछि फेरि अर्को भिडियोको साथमा उपस्थित हुनेछु। त्यसको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनुहोला। यस कम्पनीको इस्यु म्यानेजरको कुरा गर्ने हो भने हिमालयन क्यापिटल लिमिटेड यस कम्पनीको इस्यु म्यानेजर रहेको छ। सो आइपिओ निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण काम पनि हिमालयन क्यापिटल लिमिटेडले हेर्नेछ। यस कम्पनीको पुँजी संरचनाको कुरा गर्ने हो भने माछापुच्छ्रे ब्याङ्क र हिमालयन ब्याङ्कको 60% ऋण रहेको छ भने बाँकी 40% इक्विटी मार्फत रहेको छ। आइपिओ बिक्रीपछि कम्पनीको चुक्ता पुँजी 38,01,90,000 रुपियाँ पुग्नेछ। युज अफ फन्ड अर्थात् यस कम्पनीको आइपिओबाट उठाएको पैसा कहाँ लगानी गर्छ?
यस कम्पनीले सङ्कलन गरेको रकम चाहिँ माछापुच्छ्रे ब्याङ्क र हिमालयन ब्याङ्कको 60% ऋण तिर्नेछ। बाँकी रहेको रकम आफ्नो वित्तीय विस्तारको लागि प्रयोग गर्नेछ। कुनै पनि कम्पनीले निष्कासन गर्दै गरेको आइपिओ कस्तो छ भनेर बुझ्नको लागि सबैभन्दा सजिलो तरिका भनेको क्रेडिट रेटिङ हेर्न मिल्छ। यो कम्पनीले क्रेडिट रेटिङ भने इक्रा नेपालसँग गराएको छ, जुन चाहिँ 30 अप्रिल 2025 मा गरेको थियो। इक्रा नेपालले यस कम्पनीलाई इक्रा एनपी आइआर डबल बी माइनसबाट स्क्वायर रेटिङ घटाएर इक्रा एनपी आइआर सिङ्गल बी माइनसमा झारेको छ। यसको अर्थ के हो? यस कम्पनीलाई लगानी गर्दा जोखिम बढी हुन्छ, किनभने उसले समयमै आफ्नो कर्जहरू तिर्न नसक्ने सम्भावना उच्च हुन्छ। अब निष्कर्षमा भन्नुपर्दा यस कम्पनीले नेपाल तितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएसँगै सर्वसाधारणका लागि चुक्ता पुँजीको 25% अर्थात् 9,50,47,500 रुपियाँ बराबरको 9,50,475 किता सेयर निष्कासन गर्न लागेको छ। यसैले झापा इनर्जीको 25% आइपिओ जारीले तपाईलाई स्थानीय ऊर्जा क्षेत्रमा सहभागी बन्न अवसर दिनेछ। यस कम्पनीको दीर्घकालीन सम्भावना र चुनौतीबारे पूर्ण अवलोकन गरेर मात्रै निर्णय लिनुहोला। यसैले सौर्य ऊर्जा प्रवर्धन मात्र होइन, लगानीकर्तालाई पनि राम्रो अवसर दिने सम्भावना राख्दछ। तर हरेक लगानीमा जस्तै यहाँ पनि सोचविचारपूर्वक निर्णय गर्नु जरुरी छ। तपाईहरूको विचारमा के छ? के तपाईहरू यो कम्पनीको आइपिओमा आवेदन दिनुहुन्छ? कृपया कमेन्टमा लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।